पढाइलाई सुरु गरौँ है त। ल, औ दुई पुगेको रहेछ, योभन्दा माथि पढिसकेको छौँ। यसमा के व्याकरण थियो माथि? जोरो कादा, त्यसले के भन्छ होला? नेगरी गर्नु भन्ने हुँदो रहेछ है त। हुन्छ, अरूलाई भयो भने चाहिँ नेगरी गर्नुहोस्, नेगरी गरौँ भनेर प्रस्ताव गर्नलाई, आफैलाई भयो भने चाहिँ नेगरी गर्छु, गर्नेछु भन्नुपर्ने ठाउँमा प्रयोग गरिने व्याकरण रहेछ भने यहाँबाट जाऊँ है त। के भन्छ? सानो भनेको उद्योग औद्योगिक भन्न सकिन्छ, छे भनेको दुर्घटना हो, अनि एवाङ भनेको चाहिँ रोकथाम गर्नु, उलरुल उयाय भन्छ नाउनको पछाडि चाहिँ को लागि भन्न पर्यो भने उलरुल उयाय अथवा उयान अथवा उयेस भन्छ। अनि चुन्चु भनेको पालना गर्नुपर्ने, साहाङ भनेको अवस्था, औद्योगिक दुर्घटना रोकथामको लागि पालना गर्नुपर्ने अवस्था, सिचुएसन भन्न सकियो। छङ्बी भनेको मेन्टेनेन्स गर्नु भनेको हुन्छ, त्यो बनाउनु नै हो। अनि अर्को सूर्य आधा भनेको पनि बनाउनु नै हो हुन्छ। यसलाई चाहिँ अलिक विस्तृत, अलिक ठुलो रूपमा बनाउनु, धेरै बिग्रिएको चिजहरूलाई पार्ट्सै फेरेर बनाउने खालको चिजहरूमा चाहिँ सूर्य आधा भन्छ भने सामान्य कसकास गर्ने, खोलखाल गर्ने चिज गरेर तेलसेल हालेर बनाउनु पर्यो भने चाहिँ छङ्बी भन्छ। खेचे भनेको परिवर्तन भनेको हुन्छ, मेसिनको परिवर्तन, छागप। त्यस्तो काम गर्ने बेलामा अनि यो पालना गर्नुपर्ने अवस्था, पालना गर्नुपर्ने नियमको बारेमा पढेको नि। एक नम्बरमा के भन्दैछ होला? आन्जन फोगन, आन्जन फोगन के भन्छ? सुरक्षित अथवा स्वास्थ्यको खेउसिल, खेउसिल भनेको खेयु भनेको तालिम भनेको नि, तालिमको, अनि सिल्सी भनेको लागू गर्नु भनेको। अब यो चिजहरू गर्नको लागि एउटा गर्नुपर्ने कुरा भनेको चाहिँ सुरक्षाको तालिमहरू दिनुपर्छ। हामीलाई थाहा हुँदैन नि त होइन, मेन्टेनेन्स अब मेसिनहरू कस्ता कस्ता हुन्छन्, त्यसको लागि के के सुरक्षा चाहिन्छ भन्ने नै थाहा हुन्न। मेसिनको धार कतापट्टि हुन्छ होला अथवा कताबाट हात छिरायो भने बिग्रिन्छ होला अथवा काट्छ होला भन्ने कुरा हामीलाई थाहा हुन्न। त्यो भएर यस्ता नियमहरू चाहिँ लागू गरेको हुनुपर्छ। छमगम सुरी जुङ, जुङ भनेको भइरहेको बेलामा भनेको निरीक्षण भनेको है त। छमगमले के भन्छ होला? बिग्रेको छ कि छैन भनेर चेक गर्ने कुरालाई छमगम भन्छ। अनि सुरी भनेको मर्मत गर्ने, जुङ भनेको त्यो अवस्थामा भइरहेको अवस्थामा चाहिँ छनवन छादान गर्नुपर्छ भनेको। छनवन भनेको पावर, छादान भनेको स्टप भनेको पावरलाई रोक्नुपर्छ भन्न खोजेको। स्विची के भन्छ होला? छामकुम, छामकुदा भनेको बन्द गर्नु भनेको, साङ्ची भनेको उपकरण, सल्ची भनेको जडान गर्नु भनेको। ठुला ठुला मेसिनहरू छन् भने चाहिँ त्यसको स्विचलाई पनि बन्द गर्ने, अन गर्ने मेसिनरीहरू अथवा आवश्यक पर्ने उपकरणलाई जडान गर्नु भन्ने अर्थमा रहेछ। 4 नम्बरमा के भन्छ? आन्जन फोगन फ्योजी फान सल्सी थुङ, थुङ भनेको आदि इत्यादि, छागप सुच्छिकुल छुन्सु भन्छ। कामका नियमहरूको पालना भन्छ। पहिला गर्नुपर्ने, दोस्रो गर्नुपर्ने कामको पालना गर्नु भन्छ। किल्सु इन्धन खोज, किदा भनेको च्यापिनु हुन्छ, भित्र केही कुराहरू अड्किनु भन्न खोजेको। त्यस्तो हुन सक्ने ठाउँमा चाहिँ के गर्नुपर्छ भने यो फाङ्गो थप्के भन्ने एउटा चिज रहेछ। फाङ्गो थप्के भनेको सुरक्षित जाली अथवा सुरक्षित बाहिरपट्टि लगाइएको कभर भनौँ, ठिक छ। थप्केले चाहिँ अब जाली नभनौँ, माङ भन्यो भने जाली भन्नुपर्छ। थप्के मात्रै भयो भने के भन्ने, छोप्ने कुरा, के ढाक्ने कुरा भन्न खोजेको। खतरापूर्ण मेसिन, अब जस्तै यो मेसिनमा हात छिरायो भने हुँदैन भनेर यहाँ बाहिर चाहिँ यिनीहरूले छोप्ने कुरा राखेको छ भन्न खोजेको। फाङ हो छाङची हेछे खुम्जी भन्छ। हेछे भनेको हटाउनु भनेको, त्यसलाई भत्काउनु, हटाउनु हुन्छ। जस्तै खनमुलमा हेछे भनेर आयो भने बिल्डिङ हटाउनु भन्ने बुझिन्छ। केही उपकरण चाहिँ सल्सी गर्नुको फान्देमाल चाहिँ त्यसको हेछे हुन्छ भनेको हटाउन, खुम्जी भनेको निषेध गर्नु। अब त्यो हाल्ने मात्र होइन, त्यो हालेपछि त्यसलाई हटाउनलाई निषेध पनि गर्नुहोस् भन्छ। थोङजाक, थोङजाक, थोङजा भनेको एक्सन भब भनेको, अब थोङजाकको अर्थले कार्य गर्नु, केही चिजहरू चाहिँ एक्सनमा जानु भन्ने बुझिन्छ भनेको कार्य भन्न सक्छ। जुङ्गिन भनेको भइरहेको बेलामा खिगे छकछक छकछक भनेको त्यसको नजिक जानु, त्यसलाई छुनु, टच गर्नु, खुम्जी गर्नु भनेको है त। तरजिल्सु इन्धन खोज, तरजिँदा भनेको खस्नु, खस्न सकिने ठाउँ छ भने चाहिँ के नियम लगाउनु पर्छ होला? छागप फालफान, फालफान भनेको चाहिँ अब फान भनेको भुइँ भन्न सकिन्छ, फाल भनेको खुट्टा, भुइँले टेक्ने ठाउँ अथवा काम गर्ने ठाउँलाई फालफान भन्छ भने।
खुट्टाले टेक्ने, खुट्टाले टेक्ने।
अनि आन्जन के भन्छ? नानगान, नानगान भनेको रेलिङ हो। के भन्नुपर्छ? हाम्रो बरन्डातिर घरहरूतिर राखिन्छ नि, त्यो बच्चाहरू खसोस् खस्छ भनेर राखेको रेलिङ चाहिँ सल्सी गर्नुपर्छ, जडान गर्नुपर्छ भन्छ। खेगुबु फाङ हो थप्के सल्सी भन्छ। अब खेगुबुको अर्थ चाहिँ एउटा खाली ठाउँ भन्ने पनि हुँदो रहेछ है त, हुन्छ। त्यो मेसिनको वरपरको खाली ठाउँमा अथवा आपतकालीन भनेर पनि लेख्न सकिँदो रहेछ। आपतकालीन यहाँ चाहिँ के भन्छ? ओपनिङ भनेर लेख्छ। ओपनिङ भनेको त अब केही खुल्ला गरिएको कुरा हो, त्यस्तो नभइकन। अनि फाङ्गो थप्के भनेको चाहिँ सुरक्षित छोप्ने कुरा सल्ची भन्छ। अब यसलाई आपतकालीन सुरक्षित छोप्ने कुरा भन्न सकिन्छ त। त्यो अकस्मात केही चिजहरू चाहिँ खसेर त्यसभित्र पर्न सक्छ भन्नको लागि राखिएको छोप्ने कुरा। आन्जन दे रहेछ है त, आन्जन दे छाक्यङ भन्छ, सेफ्टी बेल्टको प्रयोग भन्नु पर्यो। खेन फोकु छाक्यङ भन्छ। खेन भनेको व्यक्तिगत, फोकु भनेको सुरक्षित चिजहरू, आफ्ना के भन्नु त्यसलाई सुरक्षित साधन, उपकरण नभनौँ साधन भनौँ है, टोपी कपडा त्यस्तो चिजहरूको चाहिँ छाक्यङ भनेको प्रयोग भन्छ।
नम्बर एउटा आन्जनमो रहेछ, यो हिजो कता पढे जस्तो लाग्यो मलाई है त। छुराक भनेको खस्नु, मुल्छे भनेको पदार्थहरू, नाखा भनेको माथिबाट खस्ने, थुङ आदि उयम छागप भन्छ। यस्ता किसिमका कामहरू भएको ठाउँमा आन्जनबो लगाउनु पर्छ, आफै खस्ने अथवा सामान खसेर लाग्ने ठाउँमा भन्छ। आन्जन दे रहेछ, बेल्ट पनि रहेछ। छुराघाल उयम इन्धन छागप भन्छ। छुराघाता भनेको खस्न सक्ने, उयम भनेको खतरा भएको, यी इन्धन भनेको खतरा भएको छागप काम गर्ने बेलामा पनि यो चाहिँ जस्तै यस्तो ठाउँमा चाहिँ यहाँ बाँधेको छ नि त है, हो यही हो, यो बेल्टमा चाहिँ यसरी बाँधेको छ ताकि त्यहाँबाट खुट्टा चिप्लियो भने पनि त्यो मान्छे तल भुइँसम्म आएर ठोकिँदैन भन्ने कुरा हो। पछाडि भन्दैछ आन्जन वा छ। अब जुत्ता कस्तो ठाउँमा लगाउने होला? हामीले सामान्य रूपमा हेर्दा पनि किलाकाली भएको ठाउँमा, करेन्टले टेक्नुपर्ने ठाउँमा, धेरै खुट्टामा केही ठोकिने भुइँमा सामान पदार्थहरू भएको ठाउँमा, फलामका टुक्राहरू भुइँभरि भएको ठाउँमा पनि स्पोर्ट्स सुज लगाएर काम गर्न सकिँदैन, किनभने हिँड्दा डुल्दा त्यो फलाममा ठोकिन सक्छ, त्यो भएर सेफ्टी जुत्ताको प्रयोग गर्नुपर्छ। यहाँ भन्दैछ मुल्छे नाखा माथिबाट केही चिजहरू खसेर खस्ने ठाउँ, अथवा मुल्छे किमुल, किमुल भनेको पदार्थमा केही चिजहरू च्यापिने छ, त्यस्तो च्यापिने ठाउँमा भएका खतरापूर्ण भएको काम गर्नु पर्यो भने चाहिँ आन्जनवा पनि प्रयोग गर्नुपर्छ। सागोरुल माक्ता भन्छ, हुन्छ। अब छादान आधा माक्ता हुन्छ, छुङदान आधा, यी सबैले स्टप गर्नु, रोक्नु भन्छ। सागो भनेको दुर्घटनालाई रोक्नु भन्ने अर्थ हुनुपर्दो रहेछ। ल सागोरुल माक्ता भन्छ। अर्को सागोरुल चुरिदा भन्छ। चुरिदा भनेको घटाउनु भनेको कम गर्नु भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है त। हुन्छ, दुर्घटना धेरै हुन्छ, दुर्घटनालाई के भन्न सकिन्छ? जिरो बनाउन सकिँदैन, न्यूनीकरण गर्न सकिन्छ भन्छ नि है, त्यो भएर दुर्घटनालाई कम गर्नु भन्न सकिन्छ। अर्को छोजाघाता भन्ने रहेछ है त। छोजाघाता एउटा सञ्चालन गर्नु, एउटा चाहिँ कन्टिन्युस गर्नु भन्छ है त। कन्टिन्युस भनेको निरन्तर रूपमा गर्नु भन्ने शब्द पनि हुन्छ, यहाँ सञ्चालन गर्नु भन्ने ठाउँमा प्रयोग गरेको रहेछ। अर्को फान्दुसी भनेको कोको अनिवार्य रूपमा भन्नु पर्यो। आलमाजन गसुल खोल्दा फोगी वा खाच्छे मुन्जाङुल वान्छङ आसेयो भन्छ। छनुवन छादान भनेको पावरको स्टप गर्नु, पावरलाई रोक्नु। फाङ्गो थप्के सल्छी भनेको केही चिजलाई चाहिँ छोप्ने कुराहरू अथवा सुरक्षित छोप्ने कुराको जडान गर्नु भनौँ, हुन्छ, सुरक्षित छोप्ने कुराको जडान गर्नु। आन्जन दे छाक्यौँ भन्छ सुरक्षित बेल्टको प्रयोग गर्नु। आन्जन फोगन फ्योजी फान सल्छी भन्छ सुरक्षित र स्वास्थ्यसँग सम्बन्धित साङ्केतिक बोर्डको जडान गर्नु भन्नु पर्यो, भित्तामा केही चिजहरू जडान गर्नु पर्यो। ल फोगीमा के भन्दैछ होला? खिगेरुल छमगम हाल्ते भनेको मेसिनलाई निरीक्षण गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य रूपमा छनवनुल छादान हे या हाम्निदा, ल या आधाको व्याकरण प्रयोग गरेको रहेछ, त्यो भनेको नुपर्छ भन्छ। एक नम्बरमा के भन्नुपर्छ होला? नोपुन खोसेस छागबुल हाल्तेनन् फान्दुसी अनिवार्य रूपमा आञ्जन दे होला नि त हैन। नोपुन खोसेस छागब हाल्ते अग्लो ठाउँबाट काम गर्ने बेलामा फान्दुसी अनिवार्य रूपमा आञ्जन देरुल छाक्योङ हे, छाक्योङ आधाको पछाडि हे या हाम्निदा अथवा हे या दैम्निदा गर्न पनि सकिन्छ। दुई नम्बरमा किम उयामी इन्धन खिगेनन्, किम भनेको त्यसमा च्यापिने भनेको नि, केही चिजहरू च्यापिने खतरा भएको मेसिनमा के गर्नुपर्छ? फाङ्गो थप्के गर्नु पर्यो नि, हुन्छ। फाङ्गो थप्के सल्छी अब हे हाम्निदा गर्नु पर्यो है त। सल्छी आधा हो, त्यो भएपछि जडान गर्नुपर्छ भन्नु पर्यो भने सल्छी हे या हाम्निदा गर्नु पर्यो है त। तिन नम्बरमा नि छङ्बी छागबुल हाल्दैन, छङ्बी के हो? मेन्टेनेन्सको काम गर्ने बेलामा चाहिँ थारुन साराम यी खिगेरुल अरू मान्छेहरूले मेसिनलाई छोजा घाजी मोथादोर सञ्चालन गर्न नसक्ने गरी, हुन्छ, अरू मान्छेहरूलाई मेसिन सञ्चालन गर्न नसक्ने गरी के गर्नुपर्छ होला? यो गर्नु पर्यो है त। के भन्नुपर्छ? आन्जन फोगन फ्योजी फान सल्छिरुल हेया हामनिदा गर्नु पर्यो। जस्तै कुनै मेसिन तपाईँ बाटो निर्माण हुँदैछ यतातिर जानुहोस् भनेर के राखेको हुन्छ? सञ्चार केही चाहिँ एउटा सुरक्षाको लागि साङ्केतिक चिन्ह राखेको हुन्छ। अथवा यो मेसिन निर्माण हुँदैछ सुरी जुङ्गिनीका सायो गाजी मासे हो भनेर कुनै एउटा चित्र चाहिँ साङ्केतिक बोर्डलाई जडान गर्नुपर्छ। यदि तपाईँ के गर्दै हुनुहुन्छ होला? छाङ्बी छागाबुल हाल्दै होइन, हालुन साराम यी अरू मान्छेहरूले खिगेरू छोजा गादा भनेको अहिले भर्खर पढेको सञ्चालन गर्नु भनेको नि त है त। अनि सञ्चालन गर्न नसकिने गरी के गर्नुपर्छ? यसो गर्नु पर्यो, आन्जन फोगन फ्योजी फानुल सल्छी हेया हामनिदा गर्नु पर्यो। ठिक छ त, यति हो यसको कुरा। हेया हामनिदा भन्ने व्याकरण मात्रै रहेछ। ल मुन्फामा आएछ कि उये भनेर आएछ, यसको बारेमा के लेख्नु पर्ने छ? गिउएको ठाउँमा एउटा चाहिँ के पनि हुन्छ, गिउए छ पनि हुन्छ, अनि गि उइ हान पनि हुन्छ, अर्को गि उइ हाय भन्ने पनि हुन्छ, हाय भन्ने पनि हुँदो रहेछ।
यो चाहिँ केसँग भिएसटीसँग प्रयोग गरिँदो रहेछ भने यदि नाउन छ भने चाहिँ, नाउन छ भने यो सबै प्रयोग गर्न मिल्छ। उयान, उयाय, उयेस सबै लेखिन्छ, तर नाउनको पछाडि उल र रुल लेखेर यो 1 2 3 चाहिँ कुरा यहाँ पछाडि लेख्न सकिन्छ। ल, नाउन पछाडि छ भनेदेखि समाजको लागि सावेरुल उयान समाजको लागि भन्न सकिँदो रहेछ। नाउनको पछाडि छ भने नको लागि भन्ने, नाउनको पछाडि छ भने को लागि मात्रै भन्ने। के रहेछ अगाडि भने अब यो कन्जक्सन हो, गिउए लेखेर फुल स्टप आउँदैन। कन्जक्सन हो भनेपछि के हुन्छ होला, अगाडि एउटा वाक्य हुन्छ प्लस गिउए हुन्छ अथवा रुल उल उयान हुन्छ, अनि पछाडि अर्को कुरा हुन्छ। अगाडिको वाक्यमा चाहिँ यस्तो देखाइँदो रहेछ, उद्देश्य देखाइँदो रहेछ, उद्देश्य इच्छा देखाइँदो रहेछ अथवा आवश्यकता देखाइँदो रहेछ। ल खोइ आवश्यकता, आवश्यकता देखाइँदो रहेछ। अगाडिको वाक्यमा यस्तो गर्नको लागि भनेर तपाईँले केही एउटा उद्देश्य, केही इच्छा, केही आवश्यकताहरू देखाइँदो रहेछ। हुन्छ, हाब्गे गादा, हाब्गे गादा भनेको हाम्रो उद्देश्य हो होइन त? हुन्छ, मासिन्नन उम्सिकुल मक्ता, मिठो खाना खानु त्यो पनि हाम्रो के होला, इच्छा होला, आवश्यकता होला नि त होइन? हुन्छ, छौन ओसुल सादा, राम्रो कपडा किन्नु त्यो हाम्रो इच्छा आवश्यकता हुन सक्छ भने अनि पछाडिको वाक्यमा चाहिँ त्यो इच्छा आवश्यकतालाई पुरा गर्नको लागि कारण हुन्छ। पछाडि के हुन्छ होला, यस्तो भनौँ है त, इच्छा आवश्यकता पुरा गर्नको लागि सल्लाह अथवा सुझाव अथवा आफैले गरेको कुरा परिणाम पनि हुन सक्छ। जस्तै हाब्ग्यक हागी उयेस यल्सिमी खोनगुरुले हेसुमनिदा भयो भने सल्लाह सुझाव चाहिँ भएन, के भयो होला, परिणाम भयो नि त होइन? आफैले त्यो उद्देश्य प्राप्त गर्नको लागि गरिएको प्रयास भनौँ, ल प्रयास पनि भनौँ। अनि यो प्रयास चाहिँ अरूमा प्रयोग गर्नु पर्यो भने सेयो सेयो बसिदा उसिदा भनेर त्यो प्रयास यसो गर्नुहोस् यसो गरौँ भनेर प्रस्ताव गर्न सकिन्छ भने आफूमै युटिलाइज गर्नु पर्यो भने चाहिँ मैले यस्तो प्रयास गरेको थिएँ, यस्तो प्रयास गर्नेछु भन्न सकिन्छ। जस्तै ल मिठो खानेकुरा खानको लागि भन्नु पर्यो, मासिनन उम्सिकुल मक्की उयेस, अब अरूलाई भन्नु पर्यो भने यसो यसो गर्नुहोस् भन्नु पर्यो हुन्छ। एल्सिमी यो रियास्यो भनिदिउँ न त, मिठो गरी अथवा मेहनत साथले पकाउनुहोस् अथवा राम्रो परिणाममा रिजल्टमा मात्रै चाहियो भने छौन छेरेरुल साया हमनिदा भनौँ न त। छौन भनेको राम्रो, छेरो भनेको सामग्रीहरू चाहिँ के गर्नुपर्छ, साया हमनिदा किन्नुपर्छ हो नि त होइन? मिठो खानेकुरा खान चाहिँ मन छ तर बिग्रेको सडेको लिएर आइयो भने त त्यसले मिठो हुँदैन होला, त्यसले राम्रो चिजहरू किन्नुपर्छ भनेर पछाडि चाहिँ के गर्नुपर्छ, परिणाम सल्लाह सुझाव जस्ता चिजहरू लेख्नुपर्छ भन्न सकिन्छ। ल के रहेछ, अगाडिको वाक्यमा चाहिँ केही काम गर्नुपर्ने, केही आवश्यकता, इच्छा, उद्देश्य अगाडिको वाक्यमा देखाउनु पर्यो। पछाडिको वाक्यमा त्यसलाई पुरा गर्नको लागि प्रयास देखाउनु पर्यो। दोस्रो पक्षलाई छ भने प्रयास सल्लाह सुझाव आग्रहको रूपमा दिनु पर्यो भने आफूमा छ भने आफूले गरेको पास्ट, वर्तमान के अरे प्रेजेन्ट र भविष्यकालको कुनै पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। गिउएनन, गिउए चाहिँ थोङसाए पुत्थ केसँग जोडिएर, एक्सन भर्बसँग जोडिएर मेप्की उये हुँदो रहेछ नि, हुँदो रहेनछ है त। चपिरो हुनको लागि हुँदो रहेनछ, कसरी बनाउनु मिल्छ र त्यसको पछाडि के वाक्य दिनु हुँदो रहेछ है। मल्की उये छ टाढा हुनको लागि, नेपालीमा मिले जस्तो देखिन्छ तर नलेख्ने रहेछ। थोङसा एक्सन भर्बसँग जोडिएर आफै नेयोङ्गी पछाडिको विषय चाहिँ थिए नेयोङ्गे पछाडिको विषयको, अगाडिको विषय चाहिँ पछाडिको विषयको मोक्चक, मोक्चक भनेको उद्देश्य हो है त, उद्देश्यलाई नाथानेन्दा देखाउँछ। अगाडिको वाक्यमा चाहिँ उद्देश्य देखाउँदो रहेछ हुन्छ। जस्तै छौन ओसुल सागी उयेस, राम्रो कपडा किन्नको लागि के हो तपाईँको उद्देश्य, राम्रो कपडा किन्नु तपाईँको उद्देश्य हो। अनि पछाडि चाहिँ त्यो उद्देश्य गर्नको लागि चाहिँ केही कुराहरूको सल्लाह सुझाव आग्रह प्रयासको बारेमा लेखिएको हुँदो रहेछ। ल हो कि होइन होला? थनुल फल्की उये के भनेको होला, पैसा कमाउनको लागि हान्गुके खारिएको हेयो भन्छ। ल के गर्ने विचार छ, कोरिया जाने विचार गरेको छु, प्रयास हो, तपाईँले पछाडि प्रयास देखाउँदै हुनुहुन्छ। होनाप छागपुल हागी उयो, होनाप भनेको मिक्सिङ गर्नु, मिक्सिङ गर्ने कामको लागि खिगेरुल खस्सयो भन्छ। यो मेसिन अन गर्नुको उद्देश्य के हो, मिक्स गर्नु हो नि त है। अगाडिको वाक्यमा उद्देश्य देखाउँछ भनेको है त। ल यता के भन्छ होला, उम्सिकुल मान्देलगी उये छाङ्गुल पासा, छाङ्गुल पासा भनेको किनमेल गर्नु छ, के को लागि, अगाडि उद्देश्य छ खाना बनाउनको लागि किनमेल गरेँ भन्नु पर्यो। मेङसावा हामके सायङ हाल्दैनन्, एक्सन के अरे नाउनसँग प्रयोग गर्ने बेलामा चाहिँ म्याङसा रुल उल उये यही भनेको है त हुन्छ। खुसङुरु संरचनामा सायङ हान्दा प्रयोग गरिन्छ भनेको। नाउनसँग प्रयोग गर्नु पर्यो भने चाहिँ उल अथवा रुल उये प्रयोग गर्न सकिन्छ। जस्तै फुमोनिम ए खङ्गाङ, अब खङ्गाङ भनेको भिएसटी हो त, खङ्गाङ आधा भयो भने भिएसटी हो नि त हैन, खङ्गाङ मात्रै भयो भने नाउन हो। अब खङ्गाङ स्वास्थ्यको लागि भन्छ, खङ्गाङ हागी उयो पनि भन्न सकिन्छ, स्वस्थ हुनको लागि भन्ने अर्थमा। यहाँ स्वास्थ्यको लागि के भन्छ होला? इन्साम, इन्साम भनेको जडीबुटी होइन, इन्साम भनेको जडीबुटीलाई सातुवा सहयोग किनिराखेको छु। आवाजिनन खाजोक, अब खाजोक भनेको परिवार हो, त्यो भनेको भिएसटी हो। खाजोकुल उयो भनेर आयो भने परिवारको लागि के गर्नुहुन्छ? इलासिमनिदा काम गर्नुहुन्छ। अब हाराबजीको लागि भन्न पनि सकिन्छ सिधै है त, हुन्छ। केले पनि कुदै प्रयोग गर्छ, हुन्छ। गे पनि छ नि त है, व्यक्तिहरूसँग प्रयोग गर्नु पर्यो भने चाहिँ सिधै के गर्ने? आदरार्थी छ भने हान्थे हेगेर, के अरे आदरार्थी छ भने के मात्रै प्रयोग गर्ने, आदर गर्नुपर्ने छैन भने हान्थे हेगे प्रयोग गर्न सकिन्छ। अब यहाँ चाहिँ अरू नाउनहरू छ, जस्तै खाजोक छ, यहाँ खङ्गाङ छ, युगा हुनसक्छ, बिदाको लागि हुनसक्छ, मिटिङको लागि हुनसक्छ, शिक्षा रुल उयो हुनसक्छ। शिक्षा रुल उयो भयो भने के बुझिन्छ होला? खानाको लागि नै भन्ने बुझिन्छ। ल यस्तो चिज रहेछ। आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गुल वान्सँग हाँस्यो, मिल्ने कुरा छान्नुहोस् र वाक्य पुरा गर्नुहोस्। त्यो तल भन्दैछ वानगिरुल आधा, वानगी आधा हावालाई आवत जावत गराउनु, फ्याङवाने खाँदा हस्पिटलमा जानु, छेफुमुल नाफुम आधा सामग्रीहरू अथवा चिज उत्पादित सामानहरूलाई पुर्याइदिनु, पठाउनु, अर्को खोयाङुरो सङ्गुम आधा गाउँतिर रेमिटेन्स गर्नु भन्ने शब्द रहेछ। यहाँ फोगीमा भन्दैछ वानगिरुल हागी उये हावालाई आवत जावत गराउनुको लागि छाङमुनुल यरसुम्निदा झ्याल खोले भनेको रहेछ, परिणाम मात्रै रहेछ। झ्याल खोल्नुको उद्देश्य के होला? झ्याल खोल्नुको उद्देश्य हावालाई आवत जावत गराउनु हो भन्न सकिन्छ। यहाँ फोजाङुल यसो भन्छ, अब यो नाफुम आधासम्म प्रयोग गर्नु पर्यो, हुन्छ। सामान पठाउनको लागि प्याकिङ गरे भन्नु पर्यो, के लेख्नुहुन्छ होला त? ल छेफुमुल नाफुम आधाको पछाडि हागी उये अथवा उयेस अथवा उयान भन्न सकिन्छ है त। ल के रहेछ? छेफुमुल नाफुम हागी उयेस फोजाङुल यसुम्निदा भन्छ। दुई नम्बरमा नि उनेङे खालकम निदा, अब यो भविष्यकालको पनि छ, म जानेछु भन्न पनि सकिन्छ। उद्देश्य चाहिँ के होला? गाउँमा रेमिटेन्स पठाउने, के गर्नुपर्छ होला? हागी उयेस गर्नु पर्यो है त, हुन्छ। अनि यसमा चाहिँ के लेख्ने होला? इल्चिक थैगुन हेसुम्निदा भन्छ, के गर्नुको लागि? यस्तो गर्नको लागि फ्याङ्गोने खागी उयेस इल्चिक थैगुनुल हेसुम्निदा, चाँडै काम छोडे भन्छ। यो अलि सजिलो जस्तो लागेन? तल फान्गी इन्धन गतकिरी भनेको सम्बन्ध भएका कुराहरूलाई चाहिँ यङ्गेल आगो जोडा मिलाएर फोगिवा खाचे थेवारुल मान्छे हाँसे उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस्, तल वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ। माथि लेख्दैछ छे फाल्सेङुल चुरिदा भन्छ। छे भनेको दुर्घटना, फाल्सेङ भनेको देखा पर्ने कुरा, चुरिदा भनेको कम गराउनु, घटाउनु भन्छ, भनेको दुर्घटना कम गराउनु भन्ने त्यो वाक्य रहेछ। किम सागरुल माग्ता भन्छ, च्यापिने दुर्घटनालाई रोक्नु भन्ने अर्थ हो, च्यापिने दुर्घटनालाई रोक्नु। छुराक सागरुल फाङ्जी आधा भन्छ, छुराक सागो भनेको के गर्नु? खसेर हुने दुर्घटनालाई रोकथाम गर्नु भन्नु पर्यो, हुन्छ। फाङ्जी आधा भनेको रोकथाम गर्नु है त, हुन्छ। तल भन्दैछ छनवन स्विच छिरुल खजी आन्दोरोक आधा। छनवन स्विच भनेको पावरको बटनलाई खजी आन्दोरोक भनेको खदा भनेको अन गर्नु, खजी आन्दोरोक भनेको अन नहुने गरी गर्नु भन्नु पर्यो। यहाँ दोरोक आधा पनि छ, त्यो भएर नहुने गरी गर्नु भन्नु पर्यो। अनि गिउए व्याकरण प्रयोग गर्यो भने नहुने गरी गर्नको लागि भन्नुपर्छ। ल एक नम्बरको वाक्यलाई के लेख्दैछ उदाहरणमा हेर्नुहोस् त। यहाँ गाले भन्दैछ छागब सूची कुल छुन्सु हाजी आनुम्यान, काम गर्ने कामको नियम चाहिँ पालना गरिएन भने छेगा फाल्सेङ हाल उयमी इसुम्निदा, दुर्घटना फाल्सेङ आधा देखा पर्ने उयम खतरा इसुम्निदा हुन्छ भनेको रहेछ। कामका नियमहरूलाई पालना गरिएन भने दुर्घटना हुन सक्ने पनि देखिन्छ। क्रम्यान त्यसो हो भने यो गर्नु भनेको रहेछ है त। के गर्नुको लागि? छे फाल्सेङुल चुरिगी उये हुन्छ, औद्योगिक छ रहेनछ, दुर्घटनाको देखा पर्ने अथवा दुर्घटनालाई कम गर्नको लागि आन्जन फोगन ख्योयुकुल सल्चियादा, सुरक्षित अथवा स्वास्थ्यको तालिमलाई के गर्नुपर्छ? सल्सियादा भनेको लागू गर्नुपर्छ भन्नु पर्यो है त। हुन्छ, सञ्चालन पनि हुन्छ, सल्सियादा लागू गर्नुपर्छ। सिल्सी रहेछ ल, सिल्सियादा भने के गर्नु? लागू गर्नु। एक नम्बरमा के भन्छ होला? ल यी खिगेनन् किम उयामी सुम्निदा, यो मेसिन चाहिँ किम च्यापिने दुर्घटना छ, यो मेसिनमा काम गर्दाखेरि चाहिँ च्यापिन सक्ने सम्भावना हुन्छ भनेदेखि किम सागरुल माग्ता, माग्ताको पछाडि के लेख्ने? माग्गी उये, यस्तो चाहिँ यस्तो खालको दुर्घटना चाहिँ कम गर्नको लागि यही होला है त। फाङ्गो थप्केरुल सल्ची हाताको पछाडि के भयो? हागेसुम्निदा हेया आम्निदा हुन्छ, हाल्कम निदा हागेसुम्निदा अथवा हेया आम्निदा हाम्यान छोसुम्निदा हुन्छ, प्रयोग गर्यो भने राम्रो हुन्छ। हाम्यान छोसुम्निदा गर्न सकिन्छ। फाङ्गो थप्केरुल सल्ची हाम्यान छोसुम्निदा प्रयोग गर्यो भने राम्रो हुन्छ। दुई नम्बरमा गाले भन्दैछ यगिनन नोप्फास छागप्जागा तरजिल, छागप्जा भनेको कामदार भनेको है त। तरजिल उयामी इसुम्निदा, यो ठाउँ चाहिँ अग्लो भएर कामदार खस्ने, तरजिल उयम खस्ने खतरा इसुम्निदा छ। यो ठाउँ चाहिँ अग्लो भएर कामदारहरू खस्ने खतरा छ। 그러면 त्यसो हो भने सुराग सागोरुल फाङ्जी हागी उइहेस हुन्छ, मैले त्यहाँ उइहेस लेखेको छु, कतै उइहे हुन्छ। त्यस्तो गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? आन्जन नानगानुल सल्छी आधा गर्नु पर्यो है त। ल यस्तो कम गर्नको लागि चाहिँ आन्जन नानगानुल सल्छी हेया हाम्निदा, हेया हाम्निदा अथवा हाम्यान छोसुम्निदा, सरी हाम्यान छोसुम्निदा। 3 नम्बरमा छमगम जुङ छमगम भनेको निरीक्षण भइरहेको बेलामा थारुन सारामी अन्य मान्छेहरूले छनवन स्विचिरुल ख्याउयामी इसुम्निदा। यो अब जस्तै यसको यो पङ्खाको बटन बाहिर राखिदिएको छु मैले, उतापट्टि छ। अब यो मर्मत गर्नु पर्यो भने कसैले आएर जोड दिन सक्छ नि त होइन? त्यहाँ तार त निकालेर आइयो, तर यहाँ मैले अहिले मर्मत गर्न थालेँ भने उतापट्टि के गर्न सक्छ होला? कसैले जोड दिन सक्छ नि त। त्यस्तो खतरा भएकोले के भन्नुपर्छ होला? खुराम्यान त्यसो हो भने छनमान स्विचिरुल ख्याजी आन्दोरोक हागी उये, कोही मान्छेहरूले त्यो बटनलाई नजोडिदियोस् भन्नको लागि आन्जन फोगन फ्योजी फानुल सल्छी हाम्निदा हुन्छ, हाम्निदाको पछाडि या हाम्निदा गर्न सकिन्छ। त्यो प्लग चाहिँ नजोडिदिनु भनेर कुनै साङ्केतिक बोर्डलाई जडान गरिदिनु पर्छ भन्न खोजेको। जस्तै त्यहाँ चाहिँ लेख्नु पर्यो नि त है, मर्मत भइरहेकोले प्लग नजोड्नुहोस् भनेर लेखिदियो भने हुन्छ भन्न खोजेको हुन्छ। ठिक छ यो? ल लेख्नु बाँकी छ। ल थेवा आएछ है त। थेवा त छ तर थेवा नै रहेनछ है। थेवा हुनको लागि, संवाद हुनको लागि त दुईजनाले बोलेको हुनुपर्छ, यहाँ एकजनाले मात्रै बोलेको रहेछ। एकजनाको भयो भने इयागी भन्न सकिन्छ, मालसम आसिदा भन्न सकिन्छ, कसैले केही भनिरहेको छ भन्न सकिन्छ। के रहेछ होला? खिमजिन्सु भन्ने कुनै एउटा मान्छे मात्र रहेछ है त, पद होइन मान्छे रहेछ। उहाँले के भन्नुहुन्छ होला? धेरै लामो कुरा गर्नुभएछ नि त आज। उनीहरू आज चाहिँ सागो एबाङुल उयान भन्छ, के होला? दुर्घटना रोकथाम गर्नको लागि आन्जन फोगन खेयुकुल सल्सी आम्निदा, आन्जन सुरक्षित फोगन स्वास्थ्यसँग सम्बन्धित तालिमलाई लागू गरिएको छ। सल्सी हागेसुम्निदा लागू गरिनेछ अथवा तालिमको कार्यक्रम आयोजना गरिनेछ भन्न पनि सकिन्छ। कुनै एउटा तालिम हो, तालिम गरिनेछ भन्दाखेरि हुन्छ। अब तालिमलाई जडान भन्न मिल्दैन, लागू भन्न सकिन्छ, लागू गरिनेछ रहेछ। छागपजुङ काम गरिरहेको बेलामा सागोगा नानन खोसुल दुर्घटना भइरहेको ठाउँलाई माकी उएस भन्छ। अब दुर्घटना हुने ठाउँलाई चाहिँ रोक्नको लागि भनेको रहेछ। फान्दुसी अनिवार्य रूपमा छागप आन्जन बुत्थ कामको आन्जन र फोगन पनि रहेछ है त। हुन्छ, सुरक्षा र स्वास्थ्य सूचीको नियमलाई सुन्सु हे हामीले पालना गर्नुपर्छ भन्छ। माथिदेखि के भनेको थियो? छागपजुङ भनेको काम भइरहेको बेलामा सागोगा नानन खोसुल मागी उयो भनेको दुर्घटना हुने ठाउँलाई रोक्नको लागि रहेछ। त्यसको मतलब दुर्घटना रोक्नको लागि नै भनेको। त्यो ठाउँ अब दुर्घटना भएका ठाउँहरू कम गर्नु भनेको दुर्घटना नै कम गर्नको लागि अनिवार्य रूपमा छागप आन्जन फोगन हुन्छ, कामको स्वास्थ्य र सुरक्षासँगको सूचित नियमहरूलाई सुन्सु हे आम्निदा, सुन्सु हे आम्निदा, सुन्सु आधा भनेको पालना गर्नु, पालना गर्नुपर्छ रहेछ। म त सबभन्दा पहिला चाहिँ सोन इना फाली कि इल्सु इन्धन, सबभन्दा पहिला चाहिँ कस्तो ठाउँको खोज ठाउँ रहेछ भनेदेखि हात अथवा खुट्टा च्यापिन सकिने ठाउँमा चाहिँ थप्केर सल्छी हे आम्निदा। सबभन्दा पहिला अब हात अथवा मेसिनले चाहिँ के हुन्छ च्यापिन सक्ने खतरा भएको ठाउँमा यस्तो बाहिरबाट के गर्नु पर्दो रहेछ, थप्केलाई चाहिँ सल्छी जडान गर्नु पर्दो रहेछ। खुरिगो अनि थोङजाक, थोङजाक भनेको एक्सन हो, काम हो है त। हुन्छ, काम भइरहेको बेलामा जुन भयो भने यी रहेको भन्न सकिन्छ। काम भइरहेको बेलामा खिगे हेनन्, खिगे मेसिनमा चाहिँ खाक्काई छब्गुन हाजी आनया आम्निदा। ल कस्तो रहेछ, नजिक नजानुपर्छ भनेको रहेछ। जस्तै के होला, खिगे हेनन् मेसिनमा चाहिँ खाक्काई भनेको नजिक, छब्गुन आधा भनेको नजिक जानु, सम्पर्कमा जानु भन्ने अर्थ हुन्छ। सम्पर्कमा अब जिआन भयो भने नेगेटिभ, सम्पर्कमा नजानुपर्छ भनेको रहेछ। अब यसको मतलब चाहिँ नजिक जानु हुँदैन, नजिक नजानुपर्छ भन्ने अर्थ रहेछ। तरजिल उयमी इन्धन छाङ्सो हेनन् खस्ने खतरा भएको ठाउँमा चाहिँ सुरक्षित रेलिङलाई सल्ची आम्निदा। ल आनगान भनेको रेलिङ हो, सुरक्षित खालको रेलिङलाई जडान गर्नु पर्छ। खुरिगो अनि छागब जानन्, छागब्जा भनेको काम गर्ने मान्छे है त, कामदार हो, खुल्लो जाने हो। छागब जानन् फान्दुसी अनिवार्य रूपमा आन्जन थेरुल छाक्यङ हे आम्निदा। कहाँ यो तरजिल उयम भएको ठाउँमा काम गर्ने बेलामा एउटा चाहिँ नानगानलाई जडान गर्नुपर्छ, त्यो भनेको सुरक्षित रेलिङ हो भने अर्को चाहिँ कसले छागब्जाले चाहिँ फान्दुसी अनिवार्य रूपमा आन्जन थेरुल छाक्यङ हे आम्निदा, त्यस्तो भयो भने खसिँदैन भन्ने कुरा रहेछ, गर्नुपर्छ। उरी मोधु हामी सबै छागब आन्जन फोगन सूचीगुल हामी सबैले सुरक्षित र स्वास्थ्यको नियमहरूलाई सुन्छु आय पालना गर्दै सागोरुल एवाङ हादोरोक दुर्घटनालाई कम हुने गरी गरौँ भनेको रहेछ, दुर्घटनालाई कम हुने गरी गरौँ भन्छ। माथिदेखि आज चाहिँ दुर्घटनालाई रोकथाम गर्नको लागि सुरक्षित र स्वास्थ्यको तालिमलाई लागू गरिनेछ। काम भइरहेको बेलामा दुर्घटना हुने ठाउँलाई रोक्नको लागि अनिवार्य रूपमा कामको सुरक्षा र स्वास्थ्यको नियमहरूलाई पालना गर्नुपर्छ। पहिला हात अथवा खुट्टा चाहिँ च्यापिन सकिने ठाउँमा छोप्ने कुरालाई जडान गर्नुपर्छ अनि काम भइरहेको मेसिनमा नजिक नजाने गरी गर्नुपर्छ। खसेर हुने दुर्घटना उयम खतरा, खसेर हुने दुर्घटनाको खतरा भएको ठाउँमा चाहिँ सुरक्षित रेलिङ जडान गर्नुपर्छ अनि कामदारले चाहिँ अनिवार्य रूपमा सुरक्षित बेल्टको प्रयोग गर्नुपर्छ। हामी सबै सुरक्षित स्वास्थ्य छागब कामको सुरक्षा र स्वास्थ्यको नियमलाई पालना गर्दै दुर्घटनालाई रोकथाम गर्ने गरी गरौँ भनेको रहेछ है त। दुर्घटनालाई रोकथाम गर्ने गरी गरौँ भन्छ। छ केही शब्दहरू कुनै छ? कसैलाई केही छ यो शब्दहरू? छैन? ए ल, त्यो हाम्रो के भन्छ सफलता हो नि। चैत वैशाखमा चिसो बनाउन सक्नु सफलता होइन त, चैत होइन असार। ल के भन्छ थेतापे भयो। ल एन्सर गरी हेर्नुहोस् के भन्नु पर्यो, माथिको बुझ्यो भनेर टाउको हल्लाएको होइन त। किम सागोगा फाल्सेङ हाल्सु इन्धन, किम सागोगा फाल्सेङ हाल्सु इन्धन खोसे मोसुल सल्सी हामीले के गर्नुपर्छ? सबभन्दा पहिला एउटा के गर्नुपर्छ? थप्के रुल सल्सी हामीले। अनि थेदोरोग जति सक्दो के हुन्छ होला, थोजाक जुङइन खिगे छब्गुन हाजी माराया हाम्निदा। सञ्चालन भइरहेको मेसिनमा छब्गुन आधा भनेको सम्पर्कमा जानु हुन्छ, छब्गुन हाजी माराया हाम्निदा भयो भने सम्पर्कमा नजानु पर्छ भनेको रहेछ है त। हुन्छ, यसले त्यसै गरी लेखिदिएको रहेछ, मैले त्यसै गरी भनेको। छुराकुयामी इन्धन खोसे छन्, खस्ने खतरा भएको ठाउँमा चाहिँ छागब जागा मुअसुल छाक्यङ या हाम्निदा। अब आन्जन तेरुल छाक्यङ या हाम्निदा हो नि त होइन। अब यहाँ छागब जागा भनेर लेखेको भएर चाहिँ हामीले के आन्जनदेव भन्न सकियो। अब छागब्जा भएन मुअसुल हे हाम्निदा भयो भने आन्जन नानगान हागो, आन्जन नानगान पनि त हो नि त होइन, सुरक्षित रेलिङ र अनि छागब जागा के भन्छ आन्जन देरुल छाक्यङ हे हाम्निदा हुन्छ। नानगान पनि सल्सी गर्ने जडान गर्नुपर्छ र कामदारले चाहिँ सुरक्षित खालको बेल्ट प्रयोग गर्नुपर्छ। खेगुबु भनेको रहेछ है त, आपतकालीन अवस्था भन्न सकिन्छ। फाङ्गो थप्के भनेको रहेछ सुरक्षित छोप्ने कुरा। छुराक सागोहरू एबाङ्गादा खस्ने दुर्घटनालाई रोकथाम गर्नु भन्ने शब्द रहेछ। तल खिगे रहेछ मेसिन, फाङ्गो छाङ्सी रहेछ, फाङ्गो छाङ्सी सुरक्षित किसिमका उपकरण हुन्छ, रोकथामको उपकरण। उयम हान खिगेरुल मान्जिजी मोथागे आन्दा खतरापूर्ण मेसिनलाई छुन नसक्ने गरी गर्नु भन्ने शब्दहरू रहेछ। ल गाले के भन्दैछ होला, खेगुबुए फाङ्गो थप्केरुल सल्सी हेसयो भन्छ। आपतकालीन मेसिनमा अथवा खतरापूर्ण मेसिनमा फाङ्गो थप्के भनेको सुरक्षित जालीलाई, सुरक्षित छोप्ने कुरालाई सल्सी हेसयो, जोड्नुभयो। ने हेसै हजुर गरे खुरन्दे इगन वे सल्छी हो। इगन भनेको यो कुरा चाहिँ भनेको नि है त, इगसुन हो, इगन चाहिँ इगसुनको सर्ट फर्म हो। इगसुन यो चिज चाहिँ वे सल्छी हो, किन जोड्नुपर्छ होला? छुराक सागरुले एबाङ आगी उएस खस्ने दुर्घटनाबाट बच्नको लागि सल्छी ए आउनिदा हुन्छ, सल्छी हानन गयो के गरेको रहेछ, जडान गरेको हो। आ उरी ए आन्जनुल उए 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 उहान गने हो, उहान गने भनेको सुरक्षित, हाम्रो सुरक्षाको लागि रहेछ नि भनेको रहेछ। तल एक नम्बरमा गाले के भन्नुपर्छ होला माथि? खिगे भाङ्गो छाङ्ची, भाङ्गो छाङ्ची भनेको सुरक्षित उपकरणहरू सल्छी हेर्छ त्यसलाई सुरक्षित बनाउनुको लागि चाहिँ छाङ्ची उपकरणहरू जडान गर्नुभयो। ने हेर्छ खुरन्दे इगन वे सल्छी हो, किन यसलाई जडान गर्नुपर्छ होला, यो चिजलाई भन्नु पर्यो। उयामान खिगेरुल मान्जिजी मोथाके हादा, हादाको पछाडि हानन गयो हुन्छ, खतरापूर्ण मेसिनलाई छुन नसक्नको लागि गरिएको कुरा हो। आ उरी आन्दोलन उयो हान गर्ने हो, हाम्रो सुरक्षाको लागि गरिने रहेछ नि भन्नु पऱ्यो है त। हान गर्ने यो कहाँबाट आएको होला? त्यो भविष्यकालको ल के भन्छ न ग आएको अनि पछाडि चाहिँ ने हो भनेको चाहिँ अब केही कुराहरू आफैले देखेर भोगेर ए यस्तोको लागि रहेछ नि भन्नको लागि लेखिएको। युयोङ हान फेयन सोनी पाल्लायो, सोनी पाल्लायो भनेको हात छिटो छ भनेको है हुन्छ। कसैको हात छिटो दुईवटा अब दुःख पाउने मेलो हो यो, फेरि दुःख पाउने मेलो भनेको चाहिँ जस्तै जसको हात छिटो हुन्छ त्यसले दुःख पाउँछ कोरियामा। जस्तै त्यो चाहिँ सधैँ कहाँ जानुपर्छ भने अहिले तत्काल पठाउनु पर्ने काम, जहाँ इमर्जेन्सी काम हुन्छ, गाडी लिएर ड्राइभर बसिरहेको हुन्छ, त्यो ठाउँमा कसलाई छान्ने? आ नवीन सोनी पाल्लायो जा पुर्वा बोलाएर आ भनेको नि होइन। अनि गयो, अनि ड्राइभर त्यहीँ बसेको हुन्छ, छिटो छिटो काम गर्नु पऱ्यो, त्यहाँ हालिदियो, अनि त्यो काम सक्न पाएको हुँदैन, कम्पनीमा अर्को कतातिरको इमर्जेन्सी काम हतार भइसकेको हुन्छ, अनि नुगा सोनी पाल्लायो, त्यसको हात छिटो छ। अनि त्यो भएर मैले सुरुमै भनेको गएको एक हप्तामा तपाईँहरूको 5 वर्षको कोरियाको जीवन कस्तो बनाउने भन्ने कुराले निर्धारण गर्छ। धेरै हात छिटो चलाएर देखाउनु हो भने 5 वर्ष तपाईँ त्यो दौडेको दौडै हो, भागा भागै हुन्छ। म त्यही भएको सुरुमा जाने बित्तिकै साउको नजरमा पर्न मन लाग्ने अनि काम गर्न थालेको, अनि सधैँ के हो सोनी पाल्ला आयो, यसको हात छिटो छ, यो मेसिन पनि बनाउँछ, त्यो पनि गर्छ, राति पनि उठ्छ, जहिले पनि उठ्छ, सधैँ दुःख पाइन्छ। त्यो भएर ठिक्क गर्नु पर्छ, लिमिटेसनमा बस्ने, आफूले जति चाहिन्छ त्यति काम गर्ने, बस स्वास्थ्यको ख्याल गर्ने, त्यसो गर्नुपर्छ। ल पास गर्नु अनि सिकाउँला भाइ। ल पास गरेको साथीहरूलाई त मैले सबैलाई भनिरहेको हुन्छु, गएर सहकर्मीसँग कसरी सम्बन्ध राख्ने, त्यहाँका मान्छेहरू को हुन्, कस्तो अवस्थामा बस्ने। कोरियन र नेपालीहरू भनेको चाहिँ ठ्याक्कै ठिक्कमा बस्नुपर्छ। त्यो मेरै दाइ हो भनेर अँगालै मार्ने पनि होइन, त्यो टाढाको शत्रु पनि होइन, त्यसलाई ठिक्कको ठाउँमा राख्नुपर्छ, आफ्नो वेटमा बस्नुपर्छ, नत्र नेपालीले हेपी जान्छ। नयाँ आयो भन्ने बित्तिकै त्यो के यता पनि लपक्यो भन्ने बित्तिकै त्यसले जम्मै पेलिदिइहाल्छ, ल त फोहोर फाल, यो गर ऊ गर, जम्मै गर्न लगाइहाल्छ। ठिक्क आफ्नो स्ट्यान्डमा बस्ने गरी गर्नुपर्छ। पास गर्नु पहिला। सोनी पाल्ला भने के होला? हात छिटो हुनु। के भन्छ होला? भोजाङ छागबी खुप्पादा, खुप्पादा भनेको हतार हुनु नि त होइन। खुप्पान्दे नुगा छौलकायो को राम्रो हुन्छ होला? ऊ यही भनेको त नि। मिन्सुसिका छोनी पाल्ला त्यो राम्रो हुन्छ, त्यसलाई बोलाएर लिएर आऊँ भनेको। ल मुनुवा र छङ्गोमा चाहिँ थेपी, थेपी भनेको अब सामना गर्नु अथवा भाग्नु भन्न सकिन्छ। केही दुर्घटना भइसकेपछि त्योबाट सामना गर्नको लागि गरिने कुरा हो भने यहाँ चाहिँ फ्योजी छ, फ्योजी भनेको साङ्केतिक चिन्ह हो। अब भाग्नको लागि चिन्ह भनेर लेख्दा पनि हुन्छ, अथवा त्यो दुर्घटना भइसकेपछि सामना गर्नको लागि लेखिने चिन्हहरू। ल भाग्ने चिन्ह अथवा सामना गर्ने, सामनाको चिन्ह भन्न सकिन्छ। भन्नु त
पनि
थेपिरो, थेपिरो भनेको भाग्नको लागि प्रयोग गरिने भन्न सकियो। ल सामनाको लागि प्रयोग गरिने अथवा सुरक्षाको लागि, सुरक्षा अब राम्रो भाषामा लेख्ने हो भने सुरक्षाको लागि प्रयोग गरिने साङ्केतिक चिन्ह भन्नु पर्यो।
साङ्केतिक।
ल अब लामो लेख्ने हो भने चाहिँ, नत्र यो सबै भनेको के हो? भाग्नको लागि प्रयोग गरिने हो। के लेख्छ होला? अब फिसाङ्गु भनेको चाहिँ इमर्जेन्सी द्वार ढोका हो, आकस्मिक ढोका भन्छ। यो हलहरूमा देख्न पाइन्छ, हुन्छ। सबैतिर अँध्यारो भए पनि एउटा हरियो कलरको मान्छे चाहिँ बलिरहेको हुन्छ त्यो इमर्जेन्सी ढोका भएको ठाउँमा। आगलागी भयो भने मान्छेहरू कता भाग्ने त? त्यो हलमा त त्यस्तो दुर्घटना भयो भने के गर्ने? झन् अर्को दुर्घटना हुनसक्छ नि त है। त्यो भएर त्यो एउटा बत्ती चाहिँ बलिरहेको हुन्छ हरियो कलरको ढोका भएको। यदि त्यस्तो आकस्मिक बेला भयो भने त्यतातिर भाग्नु भनेको रहेछ। अब यहाँ चाहिँ एउटा वेन्चोक लेखेको छ, एउटा चाहिँ ओरुनचोक लेखेको छ, एउटा देब्रेतिर अर्को चाहिँ दाहिनेतिर भन्न खोजेको। त्यो ढोकाको पनि अब कतातिर भाग्ने भन्दाखेरि दाहिने अथवा देब्रेतिर भन्छ। सागोका नासुलते दुर्घटना हुने बेलामा फाकुरो नागाल्सु इन्धन मुन, दुर्घटना भएको बेलामा बाहिरतिर नागादा जान सकिने ढोका हुन्छ। अब यो बाहिरतिर भाग्न सकिने अथवा जान सकिने ढोका भन्न सकियो। तर भन्छ थालछुल भन्छ है त, थालछुल सादरीगा इन्धन, थालछुल भनेको आकस्मिक हो, हुन्छ, भाग्ने नै हो, आकस्मिक रूपमा भाग्न सकिने।
भाग्ने भाग्ने
सादारी, सादारी भनेको अब भर्याङ भइहाल्यो। इन्धन, इन्धन भनेको भएको पनि रहेछ, आकस्मिक रूपमा जान सकिने भर्याङ भएको। अनि यहाँ पछाडि चाहिँ के भन्ने लेख्छ, छाङमुन झ्याल छ, जस्तै उयो झ्यालको तल चाहिँ भर्याङ राखिएको छ भन्न खोजेको।
दुध लडेर गएको हो कि
आकस्मिक रूपमा चाहिँ तपाईँलाई इमर्जेन्सी पर्यो भने यो झ्यालमा भर्याङ छ, त्यहाँबाट भाग्न सकिन्छ भन्ने कुरा रहेछ। अर्को के भन्छ होला, खुचो, खुचो भनेको संरचना हो, छाङमुन भनेको अब संरचना भएको झ्याल। अब त्यो चाहिँ के भन्न खोजेको रहेछ भने खनमुन आने इन्धन बिल्डिङभित्र भएको घरभित्र भएको सारामुल मान्छेहरूलाई चाहिँ खुजो आगी, खुजो आगादा भनेको तिनीहरूलाई के गर्नु, उद्धार गर्नको लागि,
उद्धार
उद्धार गिउए गर्नको लागि। अब दुर्घटना भयो, आगलागी भयो भने भन्न खोजेको नि है त। खुजो थेगा, खुजो थेगा छपगुन हाल्छु, खुजो थे भनेको चाहिँ उद्धार गर्ने सकिने, अब यो गाडी अथवा मेसिनरी भन्न खोजेको, अथवा यो डेकले अर्थात् टेबल पनि लाग्छ।
उद्धारकर्ता कर्ता
खुजो दे भनेको उद्धार गर्न सक्ने संरचनामा चाहिँ छपगुन हाल्छु दोहोरो, छपगुन हाल्दा भनेको त्यसमा सम्पर्कमा जान सकिने गरी मानदेन बनाइएको छाङमुन। फेरि एकचोटि के भनेको यो खुजो छाङमुन भनेको चाहिँ संरचनागत झ्याल भन्न सकिन्छ। अनि खनमुल आने इन्धन सारामुल खुजो आगी उये घरभित्र भएका मान्छेहरूलाई उद्धार गर्नको लागि, यसलाई उद्धार गर्नको लागि खुजो आधा उद्धार गर्नु, गी उये उद्धार गर्नको लागि खुजो they, they भनेको अब यस्तो मेसिनरीहरू अथवा कुनै टेबल सामग्रीहरू उपकरणहरू भन्न सकिन्छ।
उद्धार गर्नको लागि
खुजो देगा भनेको के भन्ने, उद्धारको वस्तु।
उद्धारकर्ता भन्न मिल्दैन।
खुजो they, they भनेको मान्छे अलि भन्न पाइएन नि। हुन्छ, अब यहाँ डिजाइन गरिएको भन्छ। रेस्क्यु भनेको उद्धार गर्ने चिज भनौँ ल। छपगुन हाल्छु उद्धार गर्ने चिजलाई चाहिँ भेट्नको लागि मानदेन बनाइएको छाङमुन भन्छ। अगाडि चाहिँ उद्धार गर्ने गाडीहरू अथवा केही चिजहरू छन्, त्यसलाई चाहिँ सम्पर्कमा जानको लागि बनाइएको झ्याल भन्न सकियो। अब सिगे फान्दे भाङ्याङुरो थोल्लिम्यान यल्लिम भनेर लेखेको छ। खोल्नको लागि दुईवटा तरिकाहरू हुन्छन्। जस्तै पेचकिलालाई कस्न पर्यो भने के गरी कसिन्छ भने यो घडी कतापट्टि घुम्छ त्यतातिर घुमायो भने पेचकिला कसिन्छ, त्यसको विपरीततिर घुमायो भने पेचकिला खोलिन्छ। त्यसै गरी ढोकाहरू पनि यसरी के भन्छ होला, लकहरू घुमाएर खोल्ने, त्यसरी खोल्ने बन्द गर्ने लकवाला ढोकाहरू हुन्छन्। अब त्यसमा पनि कसो गरौँ भने खोलिन्छ भनेर लेखिदिएको हो। सिगे फान्दे फाङ्याङरो थोल्लिम्यान घुमायो भने यल्लिम, यल्लिँदा भनेको खोलिनु, यल्लिम भनेको खोलिने कुरा भन्न सकियो। भनेको कता घुमायो भने खोलिन्छ यो ढोका भन्नु त? अब घडीको 11:10 तिर जानु पर्यो, 11, 10, 9, 8 तिर जानु पर्यो भने चाहिँ उतापट्टि बटार्यो भने खोलिने ढोका रहेछ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो के रहेछ? घडीको विपरीत दिशातिर। अब घडीको दिशा भनेको त 1 2 3 4 तिर हो नि त होइन, 12बाट कतातिर जाने, 1 2 3 4 5 तिर जाने, त्यसको विपरीत दिशा भनेको चाहिँ 11 10 9 8 7 6 5 4 3 2 1 तिर जाने, त्यतातिर घुमायो भने यल्लिँदा हुन्छ यो ढोका भन्न खोजेको। अर्को सिगे फाङ्ग्याङ्गिरो थोल्लिम्यान यल्लिम भन्छ, कतातिर? त्यो 1 2 3 4 तिर घुमायो भने खोलिने ढोका भन्न खोजेको है त। वेन्चोकुरो मिलम्यान, मिल्दा भनेको धकेल्नु, मिलम्यान भनेको खोल्यो, के भन्छ पेलो भने भन्नु पर्यो है त। मिल्दाको पछाडि म्यान उम्यानको व्याकरण हो। फाच्छीमा ल भए तापनि भवेल एन्डिङ भए तापनि म्यान प्रयोग गर्नु भन्नु खोजेको, फालम्यान जस्तै हो नि त होइन। ठेल्यो भने यल्लिनन मुन भनेको रहेछ। देब्रेतिर ठेल्यो भने खोलिने ढोका, ठ्याक्कै यो ढोका होला नि त। बाहिरबाट यसलाई खोल्नु पर्यो भने के गर्नुपर्छ होला? बाहिरबाट यो ढोका खोल्नु पर्यो भने कतातिर ठेल्ने हो? दाहिनेतिर, देब्रेतिर ठेल्न पर्यो नि त है। यतापट्टि साइडमा ठेल्यो भने खोलिने ढोका। ओरुन्चोकुरो मिलम्यान यल्लिनन मुन। अब यो ढोकाको यतापट्टि चाहिँ लक छ, उतापट्टि चाहिँ खोलिएको थियो भने यतापट्टि ठेल्यो भने चाहिँ यो ढोका खुल्थ्यो। त्यो भएर कतापट्टि ठेल्यो भने धकेल्यो हुन्छ। मिल्दालाई ठेल्नु धकेल्नु भन्न पाइन्छ हुन्छ। कतातिर? दाहिनेतिर ठेल्यो भने खोलिने ढोका।
ओरुन्चोकुरो मिकुरप्ता, मिकुरप्ता भनेको चिप्ल्याउनु भनेको है, तलतिर सार्नु भन्ने अर्थ हो। हुन्छ, कतातिर? ओरुन्चोकुरो मिकुरज यल्लिनन मुन अथवा ओरुन्चोक के भन्छ होला, मिताची, मिताची मुन भनेको नि ठेल्नु, स्लाइड गर्नु भनेको है त। अब हेर्नु त यो ढोकालाई कतातिर सार्ने रहेछ? तपाईँहरूकै फाङ्ग्याङमा बस्ने हो भने ओरुन्चोकुरो यो ढोकालाई यतातिर सार्यो भने खोलिन्छ भन्न खोजेको हुन्छ। अर्को वेन्चोकुरो मिकुरज यल्लिनन मुन अथवा वेन्चोक मिताल्य मुन, स्लाइड गर्ने ढोका, उतापट्टि ठेल्यो भने खोलिने ढोका रहेछ। वेन्चोकुरो थाङ्गिदा, थाङ्गिदा भनेको तान्नु हो। हुन्छ, कतातिर? वेन्चोकुरो देब्रेतिर तान्यो भने खोलिने ढोका। अब यो ढोका अहिले हाम्रो यो अवस्थामा चाहिँ अर्कोतिर छ, दाहिनेतिर छ है त। यसरी तान्यो भने चाहिँ खोलिने ढोका छ भन्नु पर्यो। योभन्दा यो चाहिँ छ हाम्रो ढोका, अहिले भित्रबाट हेर्दा चाहिँ यो देखिन्छ। ओरुन्चोकुरो थाङ्गिम्यान यल्लिनन मुन हो नि त, दाहिनेतिर तान्यो भने खोलिने ढोका भन्नु खोजेको। बुझिन्छ यो ढोकाको बारेमा? हुन्छ, सुरुमा यो बुक हेर्ने बेलामा यो के के छ होला यो चित्रहरू भगवान् भन्ने लागेको थियो, धेरै सजिलो रहेछ नि त होइन? त्यस्तो गाह्रो हो त यो। ओरुन्चोको अनि मिल्लिँदा अनि यल्लिँदा यी तिनवटा शब्दहरू, चारवटा शब्दहरू कण्ठ गऱ्यो भने बुझिने कुराहरू छ। युरिजाङ भनेको सिसा हो है त। हुन्छ, सिसाको संरचना भन्न पनि सकिन्छ। सिसाको ठुलो झ्यालहरू, ढोकाहरू, त्यसलाई युरिजाङ भन्छ। अर्को केको, केदा भनेको फुटाउनु, केको भनेको फुटाएर, फाकुरो भनेको बाहिरतिर नागल्ते जाने बेलामा सायङ आनन्द मान्छी रहेछ। हुन्छ, अब एक किसिमको हम्मर हुन्छ, त्यो तपाईँहरूले देख्नुभएको छ कतै ठुलो नाइट बसतिर जानुभएको छ भने साइडमा एउटा रातो कलरको ह्याम्मर राखेको हुन्छ बसको साइडमा। त्यो भनेको त्यो इमर्जेन्सी पऱ्यो भने त्यो झ्याल फुटाउनुको लागि प्रयोग गर्नु भनेको हो। अनि किन त्यस्तो राखेको भने त्यसले सिसा चाहिँ सजिलै फुट्छ, नत्र ढुङ्गाले हानेर फुट्दैन। हुन्छ, त्यस्तो त्यहाँभित्र केही केमिकल हुन्छ जसले सिसालाई फुटाउँछ। हुन्छ, जस्तै सिसा काट्नको लागि हिरा प्रयोग गरिन्छ, थाहा छ तपाईँहरूलाई? थाहा छैन है? काम गरेको साथीहरू हुनुहुन्छ भने सिसा चाहिँ त्यो साइजमा कसरी काट्ने होला? आराले काट्ने होइन नि त होइन? त्यो हिराले यस्तो डोरो लगायो भने त्यो ट्याक्कै काटिहाल्छ, त्यस्तो खालको हुन्छ। त्यो भएर यस्तै केही चिज प्रयोग गरिएको माङ्ची हो। के भनेको रहेछ होला? यसलाई फिसाङ माङ्ची भन्दो रहेछ है त। हुन्छ, आकस्मिक हम्बर भन्दो रहेछ। आपद परेको अवस्थामा सिसालाई फुटाएर भाग्नको लागि प्रयोग गरिने मान्छे रहेछ। थाल्छुल भनेको इमर्जेन्सी भनेको, सादारी भनेको के हो? ढोका। अब भाग्ने भर्याङ भनौँ है त, इमर्जेन्सी नभइकन भाग्ने भर्याङ भनौँ। उयम हाल्दै खतरा भएको बेलामा फाकुरो नागाल्छु इन्धन, बाहिरतिर जान सकिने सादारी भनेको भर्याङ रहेछ। ल चित्रहरू एकचोटि हेर्नु होला। बाँकी नै चेक गरौँ। आन्जनमी थोगम과 관리된 수칙에 대해 묻고 대답할 수 있다। सुरक्षा र स्वास्थ्यको बारेमा जवाब दिन सकिन्छ। 산업재해를 예방하기 위해 औद्योगिक दुर्घटनालाई रोकथाम गर्नको लागि 지켜야 할 행동을 말할 수 있다। पालना गर्न सकिन्छ। अब सक्नुहुन्छ होला। 작업장 ए 안전을 위한 कार्यस्थलको सुरक्षाको लागि 준수 사항에 대해 말할 수 있다। हुन्छ, पालना गर्नुपर्ने अवस्थाको बारेमा कुराकानी गर्न सकिन्छ। अब त्यो चाहिँ सबै अवस्थाहरू फरक फरक छन्। हुन्छ, मर्मत गर्नुपर्ने ठाउँमा छ भने पावरलाई सप्लाईलाई रोक्नु पर्दो रहेछ, पावर त्यो मेसिन सुरिजुङमा छ भनेर फ्युजीपान राख्नु पर्दो रहेछ, माथिबाट छुराक दुर्घटना छ भने चाहिँ आनगान के नानगान जडान गर्न सकिँदो रहेछ, अथवा आन्जनदेलाई चाहिँ छाक्याङ आधा गर्न सकिँदो रहेछ, खुट्टालाई जोगाउनको लागि आन्जनमो प्रयोग गर्न सकिँदो रहेछ। यस्ता चिजहरू रहेछ। थाउम खन्गे इन्धन खुरिमुल खोरु सिप्सियो भन्छ। उम्सिक मुरुल मग्जी मासिप्सियो, खाद्य पदार्थ नखानुहोस्। थामेरुल फेउजी मासेयो, छुचा हाजी मासेयो, साजिनुल चिक्जी मासेयो, उम्सिक मुरुल मग्जी मासेयो। 4 नम्बर रहेछ। थाउम जुङ मिचुल छिन फुबुनी मान्दन मुन्जाङुल खोरु सिप्सियो। आन्जनुल उये सुचिकुल छिकिसेयो। आन्जनुल उये सुरक्षाको लागि सूचीको नियमहरू छिकिसेयो, मिल्यो नि त त्यही। आन्जनुल उये सुरक्षाको लागि सूचीक नियमहरू छिकिसेयो, मिल्छ है त। 1 नम्बरकै मिल्दो रहेछ, छिकिसेयो, छिकिदा भवेल इन्डिङ छिकिसेयो, मिल्छ, त्यही नै रहेछ। 2 नम्बरमा इसाङ्गी सुम्यान, इसाङ आधा भनेको अनौठो अथवा केही खराबी चिजहरू छ भने खिगेरुल एबाङ हाँसेयो, खिगेरुल एबाङ हाँसेयो होइन नि त है, खिगे चाहिँ सुरी हाँसेयो गर्नुपर्छ होला, केही त्यसको असहजता देखियो, अप्ठ्यारो कुरा हुन्छ। इसाङ आधा भने
अनौठो।
अनौठो कुरा हुन्छ। इसाराम चाहिँ इसाङे हो भन्छ, यो मान्छे अलिकति अनौठो खालको छ भन्छ। अब अनौठो नभनिकन केही नराम्रा कुराहरू भन्न खोजेको हो भन्नु पर्यो, तर मिल्दैन है त। खिगेरुल एबाङ हादा भनेको मेसिनलाई रोकथाम गर्नु भन्छ, मेसिनलाई के रोकथाम गर्नु, सुरी हादा गर्नु पर्यो। सोमी सीमाम्यान खुइमागेरुल ख्यासेयो, अब ख्यादा भनेको अन गर्नु हो, खुइमागी ख्यादा भन्ने हुन्छ त, 귀마개 끼다 भन्नु पर्यो अथवा 착용하다 भन्नु पर्यो है त। 작업 전에 काम गर्नुभन्दा पहिला चाहिँ 환기 장치를 착용하세요 भएन है त। 환기 장치 चाहिँ के गर्नुपर्छ होला? ख्यादा गर्नु पर्यो, ख्यासेयो गर्नु पर्यो है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भन्दैछ। 이 작업장은 यो कार्यस्थल चाहिँ 소음이 심합니다। यो कार्यस्थल चाहिँ अलि आवाज कडा खालको छ। उलरुल 반드시 착용하십시오। 귀마개 안전대 마스크 보호대। ल मास्क लगाउनु पर्यो नि त हैन, आवाज धेरै कडा भएपछि। खुइमागे हो। ए ल ल चारमा के भन्दैछ? 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भन्दैछ। 안전 수칙 सुरक्षाका नियमहरूको बारेमा लेखिदिएको छ। एउटा भन्छ 안전모 착용 सुरक्षित टोपीको प्रयोग, 흡연 금지 धुम्रपान गर्न निषेध, अनि 관계자 외 출입 금지 सम्बन्धित बाहेक प्रवेश निषेध, अनि 작업 중 반드시 환기 काम भइरहेको बेलामा अनिवार्य रूपमा हावाको आवत जावत हुन्छ। ल के भन्छ? 내용과 같은 것을 रहेछ, मिल्ने कुरा छान्नुहोस्। 여기에서는 담배를 피워도 됩니다 भएन, हुन्छ त? 피우면 안 됩니다 हो। 보호구를 반드시 착용해야 합니다 मिल्छ है त। 보호구 सुरक्षित साधनहरू भनेको छ कि छैन? 환기 छ, 안전 मो छ नि त है, त्यो भएर यो मिल्छ। अर्को 누구든지 जोसुकै भनेको है त, हुन्छ। 누구 भनेको को हो, अनि तुन्जी लाग्यो भने चाहिँ त्यो को कलाई ज बनाएर उच्चारण गर्ने भनेको नि होइन। मोतुन्जी भन्यो भने के हुन्छ होला? जेसुकै हुन्छ। हुन्छ। अनुतुन्जी भयो भने जुनसुकै हुन्छ भन्न खोजेको। जोसुकै 작업장에 들어갈 수, अब त्यहाँ इसुम्निदा छ, हुनुपर्ने चाहिँ अपसुम्निदा हो। जोसुकै हो त, 관계자 मात्रै हो नि त। 작업이 끝나면 환기 장치를 켜야 합니다। काम सक्यो भने हावालाई आवत गराउने उपकरणहरू जडान गर्नुपर्छ हो त, अन गर्नुपर्छ। काम सकिएपछि होइन नि त है, काम सुरु गर्नुभन्दा पहिला अथवा काम भइरहेको बेलामा छ त्यो बेलामा। 다음 글을 읽고 तलको लेख पढेर 내용과 같은 것을 고르십시오। विषयसँग मिल्ने कुरा छान्नुहोस्। 비상구는 비상구 आकस्मिक द्वार चाहिँ खाकाप्दा भनेको के भन्नु, खाकाप सुरप के भनेको अकस्मात हुने, खाप्चाक सुरप के भनेको चाहिँ अकस्मात अचानक हुने अथवा आपतकालीन अवस्था भन्न सकिएला नि त है। हुन्छ। खाप्चाकी भनेको के हो? अकस्मात हो नि त होइन। अनि खाप्चाक सुरप के भन्नु भने चाहिँ अकस्मात रूपमा भनौँ है त। सागोगा सेङ्ग्या सुल्ते देखा पर्ने बेलामा पाल्ली फाकुरो नागाल्सु इद्दोरो छिट्टै बाहिरतिर भाग्न सकिने गरी मान्दुरा नौन बनाइराखिएको छाङ छुरिपगु इम्निदा प्रवेशद्वार हो। 비상구는 비상구 चाहिँ 나타내는 표지판을 녹색 हरियो है त, 녹색 입니다। ल त्यो हाम्रो हलतिर देख्छौँ नि त होइन, हरियो कलरमै हुन्छ। आकस्मिक ढोका चाहिँ हरियो कलरको हुन्छ। 만약 यदि 건물에 화재가 화재 भनेको आगो हुन्छ, 화재가 발생하면 आगो देखा पर्यो भने एलिभेटर을 타지 말고 जिमाल्गो है त, नगरेर एलिभेटरलाई नचढेर 비상구로 통해 मार्फत भनेको है त, रुल थोङ्गेले मार्फत भन्छ नि होइन, आकस्मिक ढोका मार्फत फाकुरो नागाया हाम्निदा। आगो लागि भयो भने लिफ्टतिर खोज्न जाने होइन, आकस्मिक द्वारतिर चाहिँ भाग्न, त्यतातिर भागेर जानुपर्छ भन्ने कुरा रहेछ। अनि तल के भन्दैछ होला? 평소에, 평소 भनेको सामान्यतया भनेको नि, 평소에 비상구가 어디에 있는지 알아두면, सामान्यतया 비상구 आकस्मिक ढोका चाहिँ 어디에 있는지 कता छ भन्ने 알아두면 जानिराख्यो भने 긴급, 긴급 भनेको आकस्मिक हो नि त होइन, हुन्छ, एक्कासी भन्न खोजेको। 상황 यस अवस्थामा 시간을 절약할 수 있습니다। समयको बचत गर्न सकिन्छ। सामान्यतया औसत रूपमा चाहिँ आकस्मिक द्वार कता छ भन्ने थाहा पाइराखियो भने समयलाई बचत गर्न सकिन्छ। एक नम्बरले भन्दैछ 화재가 발생하면 엘리베이터로 या 합니다 भन्दैछ अझ यसले त है त, हुन्छ। एलिभेटरो 이동, 이동 하다 भनेको एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुनु हो, अनि 이동 해야 합니다 भनेको एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ भन्छ, मिल्छ त? नुपर्छ भएन है त, एलिभेटर चाहिँ होइन। दुई नम्बरमा 비상구를 나타내는 표지판을 색깔은 다양합니다। 다양하다 भनेको विविधता हुन्छ भनेको, विविधता हुन्छ त? हुँदैन, हरियो मात्रै हुन्छ, दुई नम्बरको रङ रहेछ। 비상구는 사람들이 건물로, 비상구는 비상구 चाहिँ मान्छेहरू 건물로 बिल्डिङतिर रहेछ है त, हुन्छ।
들어가는
थुरा खानन छुरिपमुन इम्निदा अलिक उल्टो भएन भने घरतिर हो र, घरबाट चाहिँ बाहिरतिर चाहिँ जाने हो, हुन्छ। अब दुर्घटना भएको ठाउँमा घरतिर जाने कुरै हुँदैन, आगोलाई भएको घरतिर हामी जाने भन्ने कुरै भएन। अनि सामान्यतया चाहिँ झ्यालबाट म किन आउँछु भन्नुपर्छ र, भएन नि त है।
के गर्नुपर्छ होला तल अर्को? 비상구의 위치를 알아두면 빨리 나갈 수 있습니다। यो होला नि त हैन। यसको विची भनेको अवस्थिति भनेको नि कहाँ छ भन्ने कुरा जानिराखियो भने छिट्टै भाग्न सकिन्छ। ल थुप्की,
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल मिल्ने जवाब छान्नुहोस्।
1번.
안전모를 착용할까요?
1.
안전모를 착용할까요? 네, 착용하세요. 아니요, 착용하지 마세요.
네, 안전모를 쓰세요.
मिल्छ नि त हैन। 안전모 सुधा हुन्छ, माथि लगाउनु त नि हैन त, त्यो सुधा गर्न सकिन्छ। ने पनि भन्छ भनेपछि एक नम्बरकै मिल्छ होला नि।
2. 네, 안전모를 벗으세요.
लगाउँ कि भनेको ठाउँमा खोल्नुहोस् भन्नु पर्यो भने ने भन्न पाइँदैन।
3. 아니요, 안전모를 써야 해요.
या आधा छ अनि ने भन्न पाइँदैन।
4. 아니요, 안전모를 벗지 마세요.
अब लगाउँ कि भनेर सोधेको नफुकाल्नुहोस् भन्छ, भएन नि त हैन। त्यसले लगाएकै छैन नि छ र। म टोपी लगाउँ कि भनेर सोधेको अनि यसले भन्छ होइन नखोल्नुहोस् भन्छ, मिल्छ त? त्यसले लगाएको भए त नखोल्नुहोस् भन्नुपर्ने भए त लगाएकै हुँदैन नि त। दुई नम्बरमा
2번. 어디에 표지판을 설치할까요?
अदि ठाउँ चाहियो,
1. 마두 씨가 직접 설치하세요.
मिल्छ त? यो कहाँ टाँसौँ होला भनेको नि हैन। त्यसको जवाब चाहिँ माधुसीले सल्छे आछ्यो भन्नु भएन,
2. 잘 보이는 곳에 설치하세요.
त्यो मिल्छ नि त हैन। कहाँ टाँसौँ?
3.
राम्रोसँग देखिने ठाउँमा टाँस्नुहोस्।
수리가 끝날 때까지 설치하세요.
अन्जे काजी भयो भने चाहिँ यो मिल्छ होला नि त है। कहिलेसम्म टाँसौँ भनेको मर्मत सकिने बेलासम्म टाँस्नुहोस् भन्नु भन्छ, त्यो भएर अलिक भएन।
4. 작업을 시작하기 전에 설치하세요.
अन्जे भयो भने त्यो गर्न पाइन्छ। कहिले जडान गरौँ भन्यो भने काम सुरु गर्नुभन्दा अगाडि गर्नुहोस् भन्नु पर्यो। कहाँ टाँसौँ भन्छ भनेपछि चाहिँ के गर्नु पर्यो? राम्रोसँग देखिने ठाउँमा जडान गर्नुहोस् अथवा टाँस्नुहोस् भन्नु पर्यो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल सिसलको ख्वाल्ली छ, रेखदेख गर्नु। अमु फ्यङ्गा छ, कामको मूल्याङ्कन है त। फ्यङ्गा भनेको कामको मूल्याङ्कन भनेको हुन्छ, कस्तो मूल्याङ्कन गर्नु पर्यो, कतिको काम गर्यो भन्ने कुरा। आन्जन सूचिक भन्छ सुरक्षाको नियम, अनि छागप सिगान भन्छ कामको समय। अब के को बारेमा गर्दैछ होला?
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
सान्सो भनेको अक्सिजन, अल्माना इन्धन चाहिँ कति छ भन्ने कुरा छाजु हकिन आदरो काछै हो, बारम्बार अथवा प्राय चेक गर्ने गरी गर्नुहोस्।
알겠습니다.
बुझेँ हजुर।
산소가 부족하면 작업을 중단하도록 하겠습니다.
Oxygen कमी भयो भने कामलाई स्टप गर्ने गरी गर्नेछु। ल सल्सी, सल्सी भनेको सुविधा हो। यहाँ सुविधाको बारेमा कुरा गर्दैछ।
सिसल।
सिसल रहेछ है त। सिसल भनेको सिसलै भनेको सुविधा हो। सुविधाको बारेमा कुराकानी गर्दै छैन, हुन्छ। यहाँ चाहिँ साधनको छ। अनि फ्याङ्गा भनेको कामको मूल्याङ्कन पनि होइन। यति ब्याच यति पारे काम उत्पादन गरियो अथवा आजको कामका चाहिँ जति अर्डर थियो त्यो सबै सकियो भन्यो भने कामको मूल्याङ्कन गरेको भन्नु पर्यो। यो आन्दोलन सूची गयो त, हुन्छ, सुरक्षाको नियम हो भने छागप सिगान कामको समयको बारेमा हामीलाई थाहा छैन, कति घन्टा काम गर्छन् यिनीहरू त्यो थाहा छैन भनेदेखि आन्दोलन सूची गर्नु पर्यो। सिसल रहेछ है त। थाउमुल थितको इयाजिनन माल्लो खाजाङ आलमाचन कसुल
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요.
अग्लो ठाउँबाट काम गर्ने बेलामा खस्न सकिने दुर्घटना हुन सक्छ।
1. 그럼 빨리 치워야겠네요.
त्यसो भए चाँडै हटाउनु पर्ने रहेछ नि, हुन्छ त, के हटाउने हो? अग्लो ठाउँबाट काम गर्ने बेलामा दुर्घटना हुन सक्छको जवाब चाहिँ चाँडै हटाउनु पर्छ भन्ने भएन, के हटाउनु पर्छ भन्ने नै भएन,
2. 그럼 나중에 다시 올게요.
टपिकभन्दा बाहिर गयो है त। त्यसो भए म पछि आउँछु हुन्छ त,
3. 그럼 잠깐 쉬었다가 할게요.
त्यो पनि भएन। अग्लो ठाउँबाट काम गर्ने बेलामा दुर्घटना हुन सक्छको जवाब अथवा त्योसँग जोडिने कुरा चाहिँ त्यसो भए आराम गर्दै काम गर्नेछु भन्ने पनि भएन।
4. 그럼 보호구를 착용해야겠네요.
त्यसो भए सुरक्षित साधनहरूलाई प्रयोग गर्नुपर्ने रहेछ नि, त्यो चाहिँ मिल्छ है त। केटाले यहाँबाट गर्ने कुरा के हो भनेको रहेछ है त। कफिरुल मासिम नि त
5번.
남자가
환기 장치를 켭니다 भन्छ। हावालाई आवतजावत गराउने उपकरणहरू अन गर्छ। होना छागपुल सिजाकम्निदा मिक्सिङ गर्ने कामलाई सुरुवात गर्छ। छागपोकुरो खारा इप्सुम्निदा कार्य पोसाकलाई परिवर्तन गर्छ।
이어서 할 행동은 무엇입니까?
अब धेरै गर्न सक्छ, त्यो मध्ये सबभन्दा पहिला गर्ने कुरालाई छान्नु पर्यो।
오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
आज चाहिँ 화학 물질 भनेको रासायनिक पदार्थलाई होनाबाधा भनेको मिक्सिङ गर्ने कामहरू गरिनेछ।
작업복으로 갈아입으셨지요?
कार्य पोसाक चाहिँ परिवर्तन गर्नुभयो नि भनेर सोधेको रहेछ।
네. 그런데 작업장에서 커피를 마셔도 돼요?
कार्यस्थलबाट कफी पियो भने हुन्छ?
아니요. 음식물은 안 돼요. 그리고 작업 시작하기 전에 환기 장치부터 켜도록 하세요.
알겠습니다.
ल बुझेँ। अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा कुरा छ, छागा बोकुरो खारा इप्सुम्निदा जियो भनेको ठाउँमा त्यसले ने इवसयो भनिसकेको छ है त। त्यसको मतलब उसले कार्य पोसाक चाहिँ पहिल्यै लगाइसकेको छ। अब इयस भनेको चाहिँ यो ठाउँबाट गर्ने क्रियाकलाप हो। अब कफी खान मिल्दैन। अनि वानगी छाङछिरुल ख्याम्निदा भन्ने एउटा छ, अर्को होना छागबुल सिजा खाम्निदा।
त्यही नै हो।
यो गर्नुभन्दा पहिला चाहिँ के गर्नु भने हो? हावालाई आवजावत गराउने उपकरणहरू अन गर्नु भनेको ठाउँमा लास्टमा उसले ने भन्छ भने सबभन्दा पहिला यो काम गर्छ भन्नु पर्यो। ल, हावालाई आवत जावत गराउने काम गर्छ भन्नु पर्यो।
1 2 3।